नमस्कार सबैजनालाई। आज मैले कक्षा 9 को नाफा नोक्सान भन्ने पाठमा आधारित एउटा समस्या लिएर आएको छु। यहाँ देख्न सक्नुहुन्छ, एउटा सामान रु 3,89,600मा बेच्दा एकजना मानिसले 26% नोक्सान सहनु पर्यो भने 34% नाफा गर्न कतिमा बेच्नु पर्ला पत्ता लगाउनुहोस्। यसै by selling an article for rupees 3,89,600, a person got 26% loss. At what price should he sell it so as to gain 34%? उसले चाहिँ सुरुमा 3,89,600मा बेच्दाखेरि 26% नोक्सान भयो, लस भयो, घाटा भयो। 34% प्रफिट गर्नलाई, नाफा गर्नलाई कतिमा बेच्नुपर्छ भन्ने क्वेसन आयो। अब यहाँनिर मैले यहाँ यो विभिन्न बटनहरू राखेको छु। यो बटनको युज गरेर म यहाँ अहिले भन्दैछु। यसमा मैले रिसेट गरेँ, सबै गइसकेको छ। फर्स्टमा नेक्स्टमा सोलुसनतर्फ जाउँ। सोलुसन फर्स्ट कन्डिसनमा चाहिँ के छ भने उसले सेलिङ प्राइस एसपी चाहिँ 33,89,600 छ। यसमा उसलाई यतिमा बेच्दा पनि उसलाई के भयो भने 26% लस नै भयो, घाटा भयो। अब त्यसो भए उसले कतिमा किनेको छ त्यो कुरा फर्स्टमा फाइन्ड आउट गर्नु पर्यो, त्यसपछि चाहिँ बल्ल यो प्रफिटतिर जानु पर्यो। त्यसैले हामी योतर्फ फर्स्ट कन्डिसनमा यो यसमा हेरौँ। फर्स्ट कन्डिसनको अब अर्को स्टेप के हुन्छ त हाम्रो यहाँनिर सिपी अपन एसपी यो रेसियो हेरौँ। सिपी र एसपीको रेसियो हेरौँ। यहाँ CP upon SP cost price अथवा क्रय मूल्य अपन विक्रय मूल्य, यो रेसियो अनुपात लिँदाखेरि यदि क्रय मूल्य 100 भयो भने यहाँ लस भएको छ, घाटा भएको छ, लस हुँदाखेरि क्रय मूल्य 100 भयो, सिपी 100 भयो भने सेलिङ प्राइस के हुने भयो त त्यो 100 भन्दा माइनस हुने भयो, थोरै हुने भयो, 100बाट जति छ लस त्यो चाहिँ आउने भयो। त्यसैले यो हामीले यस्तो फर्मुला युज गर्न सक्छौँ। नेक्स्टमा के हेरौँ, सिपी त यहाँ छैन, सिपी फाइन्ड आउट गर्नु छ। एसपी भनेको कति छ, 3,89,600 छ, त्यो यहाँ भ्यालु पुट गरौँ। Then loss percent भनेको यहाँ लस पर्सेन्ट हो, यो लस पर्सेन्ट भनेको 26% छ, लस पर्सेन्ट हुनुपर्ने। Then अर्को चाहिँ के छ भने हेरौँ यहाँनिर सिपी अपन यो भयो, मैले यहाँ माइनस गरेँ, माइनस गर्दा यो 74 भएको छ। नेक्स्ट के भयो, यहाँनिर सिपी छ, यो र यो क्रस मल्टिप्लाई गर्दै यो 3,89,600 मल्टिप्लाई 100 गर्दा यति आएको छ। नेक्स्टमा हेरौँ अब के हुन्छ, यो डिभाइड गर्दाखेरि यति आएको छ यहाँनिर। अब त्यस्तै अब नेक्स्ट कन्डिसन हेरौँ। सेकेन्ड कन्डिसनमा चाहिँ के हुने भयो, उसले किनेको चाहिँ कतिमा रहेछ, 5,26,486 रुपिस 49 पैसामा किनेको रहेछ। अब सेकेन्ड कन्डिसनमा चाहिँ बेच्ने बेलामा अब सिपी त थाहा भइसक्यो हामीलाई, प्रफिट नाफा गर्नु छ, नाफा कति गर्नु छ, 34% नाफा गर्नु छ। अब कतिमा बेच्ने त, बेच्ने कुरा हेर्न पर्यो। अब अर्को स्टेप हेरौँ, सेलिङ सिपी अपन एसपी त्यो अहिलेको जस्तै भयो, कस्ट प्राइस र सेलिङ प्राइसको रेसियो अनुपात लियौँ, यो क्रय मूल्य र विक्रय मूल्यको। यदि कस्ट प्राइस 100 भयो, क्रय मूल्य 100 भयो भने सेलिङ प्राइस कति हुने भयो त, प्रफिट भएको बेलामा त 100मा बढ्ने भयो। त्यसैले यहाँ पी पर्सेन्ट हुनुपर्ने, यहाँ पनि पी पर्सेन्ट यो बढेको छ, पी पर्सेन्ट यो थपिने भयो। अब नेक्स्ट स्टेप हेरौँ, यसमा भ्यालु पुट गरौँ। सिपी भनेको त यहाँ आइसकेको छ, यो सिपी छ, then SP छ, 100 प्लस पी भनेको कति छ त, 34% छ। नेक्स्ट स्टेप हेरौँ, यहाँनिर चाहिँ के भयो, मैले यो प्लस गरेँ, 100 प्लस 34 गरेँ, त्यसपछि के भयो यहाँ 100 मल्टिप्लाई एसपी क्रस मल्टिप्लाई गरेँ अनि यो दुईटा मल्टिप्लाई गरेँ। नेक्स्ट हेरौँ, एसपी इक्वल टु यो 100 मल्टिप्लाई थियो, अपोजिट साइड चाहिँ के गर्न गयो, डिभाइड गर्न गयो 100ले, अर्थात् यहाँनिर पनि 100ले डिभाइड गर्थेँ, यहाँ पनि 100ले डिभाइड गर्थेँ। अब यति आएको छ। यो नै के भयो त, हामीले यदि त्यो मानिसले त्यो सामानलाई 34% प्रफिट गर्ने, नाफा गर्ने हो भने 7,05,491 रुपिस 89 पैसामा बेच्नुपर्ने भयो।
अब यो क्वेसनलाई हामीले चेन्ज गरेर पनि क्वेसनलाई हामीले यसरी चेन्ज गर्न पनि सक्छौँ। यसरी चेन्ज गरेर त यहाँ त अर्थ नै भएन। सो अब यो एनिमेसनलाई मैले रोकेँ, यहाँ चेन्ज भएको छ। हामीले यहीँनिर पनि यहाँ यसरी चेन्ज गर्न सक्छौँ। कति राखौँ त, अब सानो नम्बर राखौँ। यहाँ मैले 5000 राखेँ, 5000 50,000 भयो। 50,000मा उसले बेच्दाखेरि के भयो त, सपोज 20% लस भएछ, लस पर्सेन्ट 20% राखेँ। अब उसलाई 20% लस भयो, उसलाई 20% नै प्रफिट गर्नु छ, मैले 20 राखिदिएँ। अब यसलाई यसरी राखेपछि के भयो त, हेर्नुहोस् त यहाँ सबै चेन्ज भयो। 5000 20%, 20%मा उसले लस गरेर बेचेको थियो, घाटा गरेर बेचेको थियो। यहाँ के भयो, सिपी इक्वल टु कतिमा किनेको रहेछ त उसले, क्रय मूल्य उसको 62,500मा किनेको रहेछ, उसले 50,000मा बेचेछ, लस भयो। तर अब होइन, अब प्रफिट नै गर्ने हो भने उसले के गर्नु पर्यो त, यो 62,500मा किनेको सामानलाई त्यो आर्टिकल जुन छ त्यसलाई चाहिँ कतिमा बेच्नु पर्यो, 75,000मा बेच्नु पर्यो। यसरी हामीले यो यहीँबाट क्वेसनहरू चेन्ज गरेर पनि देखाउन सक्छौँ। अब सपोज यहाँनिर यसरी यसबाट एनिमेसनबाट चेन्ज गरेर पनि अब यहाँ एकछिन रोकेर यसरी देखाउन सक्छौँ। न्यू क्वेसन यसरी आएको छ, यहाँ यस्तो भयो, यो छ। अब नेक्स्ट यो प्रिभियस यसरी अगाडिको हटाउँदै हटाउँदै पनि हामी लैजान सक्छौँ। अब यो एकैचोटि हटाउनु पर्यो भने यसलाई एकैचोटि हटाउनु पर्यो, हामी रिसेट बटन युज गरेर गर्न पनि सक्छौँ। र यसरी स्टेपहरू यो क्वेसन यहाँ दिइसकेपछि, स्टुडेन्टलाई यो क्वेसन दिइसकेपछि हामीले यहाँनिर एकछिन रोकेर उनीहरूलाई गर्न लगाएर यो क्वेसनहरू के भयो त, उनीहरूको स्टेपहरू ठिक छ कि छैन त, हामीले यसरी चेक गर्न पनि सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूले पनि आफै हेर्न पनि सक्नुहुन्छ। यहाँनिर मैले एक दुईवटा क्वेसन चेन्ज गरेर देखाएँ। ल यस्तो छ एसपी, हजुरहरूले आफै राखेर पनि अब हेर्न सक्नुहुन्छ। हस् त, आज मैले यति नै गरेँ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, सकेसम्म यो शिक्षा लिनका लागि दिनका लागि सहयोग पुगोस् भनेर यो निर्माण गरेको छु। हस् त, नमस्कार।